घर केटी घर नम्बर।
कस्तो लाग्यो यही प्रश्न? सबै अघिदेखि हामी प्रश्नको उत्तर दिँदै आइरहेछौँ। यो चलचित्र हामीलाई जे होस् एकदमै खुसी लाग्यो, एकदमै बेस्ट लाग्यो। यो चलचित्रले मैले अघिदेखि नै भन्दै आइरहेको छु कि यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ हामीलाई विगतका दिनहरू स्ट्रगल सबैले गरेको छ, सबैले जिन्दगीका उतार चढाउ भोगाइहरू चाहिँ नि भोगेको छ। त्यस कारणले त्यो सबै बिर्सिने हाम्रो बानी हुन्छ क्या कतिपल्ट। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ नि यो चलचित्र हेर्दै गर्दा याद दिलाइदिन्छ क्या। अनि अर्को ऋणको पोकोले कसरी दिन चाहिँ खियाउँछ, कसरी मानिसलाई खियाउँदै जान्छ, कसरी चाहिँ नि आफूले आफूलाई सिद्ध्याउनसम्म मन लाग्ने चिजहरू हुन्छन् अथवा त्यो समयसम्म पुर्याउँछ भन्ने कुराहरूलाई पनि। तर ती समयमा हामीले कसरी आफ्नो हिम्मतलाई जुटाउनुपर्छ। कालो रात त आइ नै हाल्छ, तर कालो रात सँगसँगै सुनौलो बिहानी पनि त आउँछ नि। अनि जिन्दगीमा सबैको यत्रो सानो भर्खर जन्मेको बच्चादेखि लिएर बित्न लागेको मानिसको सम्म चाहिँ त्यो स्ट्रगल फेजहरू चाहिँ सकिया हुँदैन। त्यस कारणले हरस खाइहाल्नु चाहिँ हुँदैन भन्ने कुराहरू लाग्छ। तर यो फिल्मले एकदमै धेरै लेसन दिन्छ है, लेसनेबल चलचित्र छ यो चाहिँ।
तपाईँ कहिले डेरामा बस्नुभयो होला पक्कै पनि होइन, कतिको रिलेट भयो, के के याद आयो होला, के के कुरा याद आएको छ?
डेरामा बसेका दिनहरू पनि मेरा पनि छन् र त्यो मेरो जीवनीमा पनि आउँदैछन् कि कतिको मैले सङ्घर्ष गरेँ, कतिको के के भयो भन्ने कुराहरू त्यो धेरै छन्। जति अहिले हाम्रो यहाँ बाहिर मिडियामा आयो अथवा जति म खुल्ला किताब भएर भने तीभन्दा अझ धेरै चाहिँ मेरा जिन्दगीका पानाहरू छन् जो चाहिँ खुलेका छैनन्, त्यस्ताको घटनाहरू छन्। त्यस कारणले अब पछिल्लो समयमा मैले होइन आशीर्वाद पाएँ र मैले आफ्नो कामले गर्दाखेरि अलिकति मैले नाम, इज्जत, सोहरत पाएँ र त्यस अनुसारले मैले घरहरू बनाएँ। त्यस पछाडि अब मैले पनि अब कति होइन हाम्रो प्रियजनहरूलाई घरमा राखेँ। त्यो मेरो दुवै पट्टिको त्यो ऊ चाहिँ अनुभव चाहिँ छ छन् चाहिँ, तर प्रायः जस्तो चाहिँ म चाहिँ डेरावाल, उहाँहरू चाहिँ घरपट्टि जस्तो हुन्छ है मेरो केसमा चाहिँ। हजुर, चलचित्र एकदम राम्रो छ, बेस्ट विसेस।
ओके, अब यता तपाईँको छोरी हाम्रो परितोषिका चाहिँ हुनुहुन्छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मुभी एकदमै राम्रो लागेको छ है, भन्नलाई मात्र होइन तर साँच्चीकै राम्रो लागेको छ। जुन लाइफको अप्स एन्ड डाउन्स अनि जति पनि प्रब्लम्सहरू छ त्यसलाई चाहिँ एकदम ब्युटिफुली पोर्ट्रे गर्नुभएको छ र एन्डमा एउटा मिठो लेसन पनि दिनुभएको छ कि जसरी everything will work itself out भन्ने कुरा चाहिँ छ दिएको र हरेस नखानु भन्ने कुराहरू छ। So it's a very beautiful film र जतिजनाले यो अहिले क्लिप हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो राम्रो मुभी चाहिँ हेरिदिनु होला हजुरहरूले र नेपाली सिनेमालाई माया गरिदिनु होला। Thank you.
तपाईँलाई चाहिँ घरमा बस्दाखेरि चाहिँ के कुरा अहिले फिल्म हेरिरहँदा घरको चाहिँ के याद आउँछ?
घरको म धेरै घरहरू पनि सरेको छु है, र तर मोस्टली चाहिँ घरपेटीको छोरी भएर बसेको छु। सो टेनेन्ट्सहरूलाई डिल पनि गरेको छु र उहाँहरूको पीडा पनि बुझेको छु, तर हामीसँग बस्नुहुने चाहिँ सबैजना हाम्रो फ्यामिली जस्तो नै हुनुहुन्छ। सो त्यो पार्ट चाहिँ यो मुभीमा पनि त्यस्तै थियो। सो त्यो चाहिँ एउटा ब्युटिफुल लाग्यो।
सबैभन्दा बेस्ट क्यारेक्टर को लाग्यो तपाईँलाई? धेरै कलाकार हुनुहुन्छ होइन, को चाहिँ अझै पनि हलबाट बाहिर निस्क्दा को चाहिँ याद आउँछ?
उहाँको नाम के होइन, उहाँको केटाको नाम जो हुनुहुन्छ नि, उहाँ केटा के
दिपेन्द्र के खनाल
खगेन्द्र चाहिँ,
त जो
खगेन्द्र लामिछाने हो।
खगेन्द्र लामिछाने, उहाँ मलाई उहाँको क्यारेक्टर पनि त्यस्तै नै थियो र
ए उहाँले चलचित्र बनाउनु भयो, खगेन्द्र उहाँको त अब धेरै राम्रो।
उहाँले डेपिक्ट गर्नुभएको क्यारेक्टरमा जसरी उहाँ डुब्नु भएको थियो त्यो एकदमै राम्रो लाग्यो मलाई।
म्यामलाई चाहिँ कुन क्यारेक्टर?
सबैजनाको आफ्नो किरदार एकदमै दामी थियो, राम्रो थियो होइन। तर अब एकदमै सम्झना योग्य, अब सम्झिन मन लागिरहने चाहिँ उहाँकै नै थियो। तर अब पार्ट पार्ट आफ्नो आफ्नो पार्टमा यति राम्रोसँग निभाउनु भएको छ सबैजनाले, कस्तो इन्टिमेसी, कस्तो धेरै लगाव, कति धेरै त्यो स्क्रिप्टलाई आफ्नै बनाएर त्यो काम गर्नुभएको छ, ज्यादै राम्रो।
सबैको आफ्नो आफ्नो ठाउँमा।
ओके, अब हामीले मलाई लाग्छ योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँसँग पनि छोरी चाहिँ त्यहाँ अभिनय सिक्दै हुनुहुन्छ मण्डलामा यस्तो कुराहरू गरेका थियौँ। अब कहिले आउनुहुन्छ त फिल्ममा? उहाँबाटै सोध्दैछु यो चाहिँ
ल उहाँबाटै ल
म केही प्रमिसेस दिन चाहन्न, तर मेरो कोसिस जारी नै छ र अफरहरू नआएको होइन, आएको हो, तर पनि म पर्टिकुलर भएको हो कि भन्ने लाग्छ। तर डेब्यु मुभी चाहिँ एकदम मैले पर्फेक्टै चाहेको छु। So let's see what happens र जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै हेर्दैछौँ। Thank you.
कस्तो मुभीबाट चाहिँ तपाईँ डेब्यू गर्न चाहनुहुन्छ?
I think mostly women centered नै चुज गर्छु होला। मलाई स्क्रिप्ट पनि त्यस्तै त्यस्तै नै आइरहेको छ, तर if the character is good and the story is good then obviously why not.
Okay, हस्, धन्यवाद।
चलचित्रमा अफर चाहिँ एकदम धेरै आइरहेको छ।
दर्शक श्रोताहरूले अथवा हाम्रो पत्रकारज्यूहरू सम्पूर्णले चाहिँ नि चाहना गरिरहनु भएको छ, परितोषिकाको डेब्यू कस्तो होला, आयो हुन्थ्यो जस्तो सबैले नै चाहना गरिरहनु भएको छ र एकदम मेहनतिलो पनि छ, मेहनत पनि गरिरहेछ र चलचित्रको अफर पनि आइरहेछ। तर कति कुराहरू स्क्रिप्ट लगायतका धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यस कारणले गर्दा हामी वर्कआउटमा छौँ अहिले।
ओके, हस्, thank you so much, best of luck तपाईँलाई।
हस् हस्, एकदम धन्यवाद, धन्यवाद।
Thank you so much, thank you.
मेरो भोइस युनिभर्स चाहिँ हेर्दै गर्नु होला है please. Thank you, thank you.
के भयो त? सुरुमा त तपाईँलाई अब के भनौँ, भर्खरै बिरामी हुनुभएको खबर सुनेका थियौँ हामीले केही दिन अगाडि, अहिले ठिक पनि भइसक्नुभयो होइन, 2 हप्ताको बेड रेस्टपछि अहिले कस्तो छ तपाईँ?
हजुर, बिरामी भएर म ठिक भइसकेँ अहिले एकदम ठिक छ। अहिले हिल भएर टोटल्ली नै फाइन भइसक्यो भन्दा हुन्छ।
तपाईँलाई के निमोनिया भएको भन्ने कुरा आएको थियो, के भएर भयो एक्कासी निमोनिया तपाईँ?
हजुर हजुर। के भएर भयो र निमोनिया भयो भने थाहा पाउनै पहिला सुरु त मलाई डायग्नोज गर्नै टाइम लाग्यो। के भएर भयो भन्ने कुरा पनि अझै एक्ज्याक्टली अलिक गाह्रो गाह्रै छ भन्नलाई, यही भएर भयो भन्नलाई।
ओके, अब आज फिल्म हेर्नुभयो के गर्नको डेरा घर नम्बर 3, कस्तो लाग्यो तपाईँ?
एकदम राम्रो लाग्यो, एकदम ब्युटिफुल सिनेमा होइन, हेर्दाखेरि मजाले आनन्दले। हामी कति सिनेमाहरू चाहिँ त्यो हुन्छ नि एकदमै फास्ट पेसको सिनेमाहरू त्यो हेर्ने बानीहरू हुन्छ। यस्तो सिनेमाहरू चाहिँ मलाई आफूलाई पर्सनली पनि बसेर त्यो एकदम मजाले इन्जोय गर्ने, त्यो इमोसन्सहरू फिल गर्ने, त्यो क्यारेक्टर्सहरूको त्यो आर्कहरू इन्जोय गर्ने होइन। सो त्यो खालको सिनेमा मेरो प्रेफरेन्सको सिनेमा भएको भएर नि एकदमै राम्रो लाग्यो।
ओके, तपाईँ अब दिपेन्द्र दाईसँग अगाडि चिसो मान्छे गरिसक्नुभयो होइन, भस्मेडन पनि गर्नुभयो रिसेन्टली भनौँ न पछिल्ला,
धेरै मुभी गरिसकेँ, लभ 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 पनि गरेँ, अहिले हरिबहादुरको जुत्ता माने
डिरेक्सनको पार्ट चाहिँ अब कस्तो लाग्यो त तपाईँ त?
होइन। I think Dipen दाईको आफ्नो जनर पनि यही हो जस्तो लाग्छ क्या मलाई। दाईले अब जसरी दाईले enjoy as a director, I'm not sure, but दाईले एज अ डिरेक्टर एकदमै इन्जोय गर्ने जनर हो जस्तो लाग्छ यो। किन भन्दाखेरि दाईको त्यो इमोसन्सहरू दाईले जुन चाहिँ स्क्रिनमा दाईलाई त्यो पोर्ट्रे गर्न मन लाग्छ त्यो चाहिँ, किन मैले आफैले काम गरे भएर पनि हुन्छ नि, त्यो दाईले त्यो इमोसनल सिन्सहरू एकदमै इन्जोय गर्नुहुन्छ डिरेक्सन गर्नलाई होइन। सो दाईको खालको सिनेमा भएको भएर एकदमै मजाले दाईले आनन्दले काम गर्नुभएको छ जस्तो लागेछ।
ओके, अब निश्चलजीको कस्तो लाग्यो त? अब आफ्नै
सबैजनाले त्यही सोधिरहनु भएको छ निश्चलजीको कस्तो लाग्यो भनेर।
सोध्ने प्रश्नै भइहाल्यो त।
एकदमै आज म निश्चलको क्रिटिक भइरहेको छु यहाँ, बट यहाँ राम्रो काम गरेको छ। मैले यो निश्चल यस्तो खालको क्यारेक्टर हो भनेर त मलाई लगभग अगाडि थाहा थियो, बट कसरी पुल अफ गरे होला, कसरी पोर्ट्रे गरे होला भन्ने जस्तो लागिरहेको थियो। एकदम राम्रोसँग मजाले एकदम नेचुरली हुन्छ नि, किनकि उसलाई अलिकति स्क्रिनमा अझै पनि अप्ठ्यारो लाग्छ आफूलाई पनि काम गर्नलाई, मलाई पनि अलिकति हेर्नु निश्चललाई हेर्न अलिक अप्ठ्यारो लागिरहन्छ, म उसलाई पनि भनिरहेको हुन्छु। बट यसमा चाहिँ सँगै बसेर हेरेँ, तर यसमा चाहिँ जुन क्यारेक्टर उसले पोर्ट्रे गरेको छ एकदम मजाले आनन्दले हुन्छ नि, इजी तरिकाले गरेको छ जस्तो राम्रो लाग्यो।
तपाईँ सँगै बसेर हेर्दै हुनुहुन्छ होइन? ओके, तपाईँहरू कुनै अब डेरामा बस्दाको अनुभव होला तपाईँको होइन, अब रिसेन्टली तपाईँहरूले बुढानीलकण्ठमा घर किन्नुभएको बनाउनु भएको केही यस्तो न्युज आएको थियो है केही समय अगाडि,
होइन ए होइन होइन, त्यो एकदम खबरियाको हुनुहुन्थ्यो रङ।
के छ त डेरामा बस्दाको अनुभव कस्तो छ?
I think अब त्यस्तो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भनेर त्यस्तो केही पनि छैन। नर्मली अब हामी भ्याली बाहिरबाट माइग्रेट भएको मान्छेहरूको भनौँ न एउटा हामी चाहिँ अब कस्तो डेरामा बस्ने भन्दा पनि बाहिरबाट आएको मान्छेहरूको चाहिँ ल हामी यहाँ बसिरहेको छौँ भने घरै हो भन्ने हिसाबले त्यसरी बसिन्छ नि। सो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स केही छैन। नर्मली काहीँ पैसा तिरेर मेरो यसलाई यो ठाउँ यो डेरालाई चाहिँ मेरो घर जस्तो सोच्नुपर्छ भनेरै बसिन्छ। त्यस्तो एकदमै डिफ्रेन्ट एक्सपिरियन्स त केही पनि छैन।
फिल्ममा विशेष गरी अझ ऋणका कुराहरू छन्, लोनका कुराहरू छन्, कहिले जिन्दगीमा त्यस्तो परेको छ तपाईँको?
लोनको टच अब यो परेको छैन, छुइहालौँ है। लोन चाहिँ म एकदमै लोन इन्जोय नगर्ने मान्छे हो। खासमा बिजनेस गर्ने मान्छेले चाहिँ लोनमै बिजनेस गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ। त्यो एकदमै प्रपर बिजनेसम्यानले चाहिँ लोनमा अरूको पैसामा आफ्नो बिजनेस गर्छ भनेर भन्ने कुराहरू हुन्छ। तर म चाहिँ एकदमै लोन, म इनफ्याक्ट मेरो गाडीहरू पनि म लोनमा लिन सक्दिनँ कि म त्यो एकदमै लोन भनेको चाहिँ म या कसैलाई 5 रुपियाँ तिर्नुपर्ने छ भने पनि मसँग 5 रुपियाँ मात्रै छ भने म पहिला तिर्छु अनि त्यसपछि आनन्दले बस्छु भने जस्तो लाग्छ। म त्यस्तो लोन भन्ने कुरा या अरूलाई पैसा तिर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई एकदमै गाह्रो बनाउँछ, त्यही भएर त्यस्तो अहिलेसम्म चाहिँ छैन।
ओके, फिल्ममा आज धेरै कलाकार हुनुहुन्छ फिल्ममा होइन, धेरै क्यारेक्टरको छुट्टा छुट्टै छ, आफ्नो छ, तपाईँलाई बेस्ट चाहिँ को लाग्यो क्यारेक्टर वाइज चाहिँ अहिले पनि याद आउने चाहिँ के रहेको छ?
हजुर, मलाई निश्चलकै त्यो आर्क, निश्चलको जुन क्यारेक्टरको आर्क थियो अनि जुन ल्यान्डिङ भयो उसको होइन, जसरी राइटरले ल्यान्डिङ गराउनु भएको छ त्यो क्यारेक्टरको, मलाई एकदम राम्रो। फर्स्टमा अलिकति काहीँ एन्टागोनिस्ट टाइपको हो कि भन्ने जस्तो नि फिल हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको त्यो कम्प्लिट एउटा क्यारेक्टर, अनि स्पेसली यस्तो खालको रियलिस्टिक सिनेमाहरूमा चाहिँ अझ कस्तो भन्दाखेरि त्यो नेगेटिभ सेड पनि हुने, पोजिटिभ, किनकि हामी एज अ ह्युमन बिङ त्यही हो नि त। मसँग मेरो राम्रो पक्षहरू पनि छ, नराम्रो पक्षहरू पनि छ, त्यही भएर त म स्वस्तिमा खड्का हो त होइन। भनेको त्यो एक्चुअली लाइफमा हुने त्यही त हो नि। सो सबै क्यारेक्टर्सहरूको त्यस्तो खाले ग्रे सेडमा हुनुहुन्छ नि त सबै क्यारेक्टर्सहरू। निश्चलको पनि त्यो कस्तो मजाको ग्रे सेडमा राइटरले लेख्नु भएको रहेछ क्यारेक्टर, अनि त्यो मलाई राम्रो लाग्यो।
त्यहाँ केकीजी हुनुहुन्छ, आर्यन दाई, नरेन्द्र दाई।
काम त सबैले राम्रो गर्नुभएको छ, एक्टर्सहरू सबैजनाले काम एकदम राम्रो गर्नुभएको छ, लिड एक्टर्सहरूले स्पेसली होइन। त्यो काहीँ पनि हुन्छ नि एक्टर्सहरूको ल यहाँ चाहिँ यो नभए हुन्थ्यो भन्ने पनि काहीँ पनि फिल, यति धेरै एक्टर्सहरू हुँदा पनि सबैजना राम्रोसँग पुल अफ गर्नुभएको छ, मजा आयो।
ओके, हस्, thank you.
हस्, thank you.